दर्शकवृन्द नमस्कार। कार्यक्रम संघीय आवाजमा स्वागत छ। म नीरज राज जोशी। जब जाग्छ प्रदेश अनि बन्छ देश भन्ने मूल भावका साथ संघीय आवाजमा हामीले प्रदेश र स्थानीय तहमा हुने राजनीतिक घटनाक्रम, पूर्वाधार विकास, पर्यटकीय गन्तव्य तथा स्थानीय गतिविधिहरूलाई जनसमक्ष ल्याउने उद्देश्यका साथ तयार पारेका छौँ। समृद्ध मुलुकको आधार समृद्ध प्रदेश अनि समृद्ध प्रदेशको आधार समृद्ध स्थानीय तह, जसको सेरोफेरोमा घुमेको छ कार्यक्रम संघीय आवाज। विकास, सुशासन, सामाजिक न्याय र सांस्कृतिक समानताका लागि केन्द्रीकृत शासन व्यवस्था सफल नभएको भन्दै संविधानतः मुलुक संघीय शासन व्यवस्थामा प्रवेश गरेको छ। प्रादेशिक संरचना तह राज्य सञ्चालन हुन थालेको पनि करिब 2 वर्ष पुग्न लागेको छ। यो 2 वर्षमा प्रदेश सरकारहरू जनताप्रति उत्तरदायी हुन नसकिरहेका गुनासाहरू मुखरित हुन थालेका छन्। आज हामीले प्रदेश सरकार गठन भएपछि प्रदेश नम्बर 1 सरकारले प्रादेशिक शासन व्यवस्थाबाट जनतालाई कसरी सेवा दिइरहेको छ, प्रदेश नम्बर 1 सरकार गठन भए यता प्रदेश सरकारका काम कारबाहीबारे नागरिक, नागरिक अगुवा अनि जनप्रतिनिधिहरू स्वयं के भन्छन्, हेरौँ यो मुख्य स्टोरीमा।
संघीय शासन प्रणालीको सबैभन्दा महत्त्वपूर्ण तहको रूपमा रहेको प्रदेश सरकारहरूले अपेक्षाकृत काम गर्न नसकेको आरोप लाग्ने गरेको छ। यस्तै अपेक्षा पूरा गर्न नसकिरहेको आरोप प्रदेश नम्बर 1 सरकारले समेत खेपिरहेको छ। प्रदेश सरकार गठन भएको 2 वर्षसम्म पनि अन्यलकै स्थिति रहेको भन्दै सर्वसाधारणले प्रदेश सरकारको कामप्रति असन्तुष्टि व्यक्त गर्ने गरेका छन्। संवैधानिक मर्म अनुरूप शक्ति विकेन्द्रीकरणको नयाँ मोडेलमा मुलुक गए पनि पुरानै सोच र कार्यशैलीका कारण जनताका सास्ती कम हुन नसकेको विराटनगरका सर्वसाधारणको गुनासो छ। उनीहरूका अनुसार जुन ढर्रामा विगतमा सरकारी निकायबाट सेवा प्रवाह हुन्थ्यो, आज पनि त्यही कार्यशैली कायमै छ। प्रदेशको क्षेत्राधिकारभित्र रहेका कार्यालयमा नवीन सेवा प्रवाहको अनुभूतिको अपेक्षा गरेका सर्वसाधारणले पुरानै कार्यशैली भेट्दा संघीय प्रणालीप्रति नै गुनासो गर्न थालेका छन्। नागरिकका गुनासा सम्बोधन गर्न नसकिरहेको प्रदेश सरकार आफै अलमलमा हो कि भन्ने आशंका पनि नागरिक स्तरबाटै हुन थालेको छ।
नीति नियमहरू बनाउन उहाँहरू एकदमै असक्षम भएको देखिएको छ। हैन, कतिपय कुराहरूमा नीति नियमहरू बनाउनु पर्ने, शिक्षा क्षेत्र त्यस्तै लथालिङ्ग छ, आर्थिकका कुराहरू, विकास निर्माणहरूका कुराहरू नीति नियम नै बनाउन उहाँहरूले सक्नु भएन। उहाँहरू चाहिँ अन्यत्र कुराहरूमै अलमलमा उहाँहरूको एकदम परेको देखिनु भएको छ।
प्रदेश 1 सरकारले भने सुरुवाती चरणमा रहेको प्रदेश सरकारले आशातीत काम गरेको दावी गरेको छ। सीमित साधन र स्रोतका बावजुद पनि प्रदेश सरकारले विकास निर्माण, सुशासन र सेवा प्रवाहमा मजबुत जग हाल्ने काम गरेको प्रदेश सरकारको तर्क छ। प्रदेश नम्बर 1 सरकारका प्रवक्ता एवं कानून मन्त्री हिक्मत कुमार कार्की उपलब्ध जनशक्ति तथा प्राप्त बजेट मुताबिक नागरिकका अपेक्षा पूरा गर्न प्रदेश सरकार क्रियाशील रहेको बताउँछन्।
हामीसित पर्याप्त जनशक्ति, कानुन, कानुनी प्रबन्ध, भौतिक सुविधाहरू, अनुभवहरू, जनशक्तिहरू नहुँदा पनि हामीले जुन मात्रामा उपलब्धि गरेका छौँ त्यो उल्लेखनीय छ। तर अहिले म हेर्दा के देख्छु भने यदि अझै हामीले आफूलाई थप व्यवस्थित गर्न पाएको भए अहिलेको भन्दा हामी धेरै बढी काम गर्न सक्थ्यौँ भन्ने खालको मेरो आफ्नो बुझाइरहेको छ। अहिले भएका कामहरूप्रति म आफै पनि पूर्ण रूपमा सन्तुष्ट छैन, योभन्दा बढी काम गर्न सकिन्थ्यो भन्ने मलाई लाग्छ।
तीन तहका सरकार बीचको क्षेत्राधिकारलाई संविधानले स्पष्ट व्यवस्था गरेको छ। तर राजस्व बाँडफाँड लगायतका कतिपय विषयमा अहिले पनि स्थानीय सरकार र प्रदेश सरकार बीच विवाद हुने गरेको छ। यस किसिमका विवादले स्थानीय स्तरमा हुने विकास निर्माण तथा सेवा प्रवाहमा समस्या हुने गरेको नागरिकको समेत बुझाइ छ।
त उहाँहरूले विज्ञहरूको राय लिनु पर्यो। एउटा चाहिँ मतलब स्पेसल चाहिँ मतलब के गर्ने के नगर्ने, कसरी विकास निर्माणको कार्यहरू गर्ने, कसरी कानुनको निर्माणहरूको कुरामा हामी अगाडि बढ्ने, कसरी सङ्घीयता अनि स्थानीयसँग कोअर्डिनेसन गरेर चाहिँ यो प्रदेशलाई राम्रो बनाउने भन्ने विषयमा उहाँहरूले सामूहिक रूपमा एउटा चाहिँ भनौँ न कोअर्डिनेसनको एउटा टिम बनाएर विज्ञहरूको एउटा समूह बनाएर चाहिँ यसलाई योजनाबद्ध रूपमा लाँदाखेरि यो सङ्घीयताको केही उपलब्धिहरू जनताले अनुभव गर्न पाउँथे कि जस्तो मलाई लाग्छ।
संघीयताको प्रारम्भिक अभ्यासमा रहेको हाम्रो मुलुकमा संविधानले देखाएको बाटोमा हिँड्न राजनीतिक इमान्दारिताको खाँचो रहेको सर्वसाधारणको बुझाइ छ। संघीय शासन व्यवस्थाको बलियो आधार नै प्रादेशिक संरचना भएकाले प्रदेश सरकारहरूले जनताका अपेक्षा पूरा गर्नतर्फ अहोरात्र खटिनुपर्ने अकाट्य शर्त हो। तर प्रदेश सरकारका काम कारबाहीले नागरिकलाई विकास निर्माण, सुशासन तथा सेवा प्रवाहमा सहजता प्रदान गर्न नसक्नु शासन प्रणालीमाथि नै प्रश्न उठ्नु जस्तै हो। यसका साथै संघीय शासन व्यवस्थामा तीन तहका सरकारबीच समन्वय र सहकार्य अनिवार्य संवैधानिक शर्त समेत हो। विराटनगरबाट मिलन बिछोडको रिपोर्ट।
संविधानले स्थानीय तहलाई विगतका कालखण्डमा भन्दा बढी अधिकार प्रत्यायोजन गरेको छ। कतिपय स्थानीय तहले जनअपेक्षा अनुसार काम गर्न नसकेका गुनासाहरू आउने गरेका छन् भने कतिपय स्थानीय तहहरू उदाहरणीय बनिरहेका छन्। यस्तै उदाहरणीय योजना निर्माण गर्नुका साथै कार्यान्वयनमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न उन्मुख गाउँपालिका हो सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका। जनप्रतिनिधिले सोच र कार्यशैलीमा थोरै मात्र परिवर्तन गर्ने हो भने धेरै कार्य गर्न सकिन्छ भन्ने दरिलो प्रस्तुति दिइरहेको छ हेलम्बु गाउँपालिकाले र हेलम्बु गाउँपालिकाका प्रमुख निमा ग्याल्जेन शेर्पाले। नैराश्यता र गुनासाहरू मात्रै व्यक्त गरिरहेका जनप्रतिनिधिका लागि हेलम्बु गाउँपालिकाका प्रमुख शेर्पा एक मोडेल जनप्रतिनिधि बन्न सक्छन्। तसर्थ आज हामीले हेलम्बु गाउँपालिकाका प्रमुख निमा ग्याल्जेन शेर्पासँग कुराकानी गरेका छौँ। प्रस्तुत छ अबको खण्डमा सोही कुराकानी। कार्यक्रम संघीय आवाजमा यहाँलाई स्वागत छ।
धन्यवाद।
एउटा स्थानीय तहको प्रमुख भएर काम गर्दै गर्दा अहिलेको संविधानले दिएको व्यवस्था र संविधानको क्षेत्राधिकारभित्र रहेर, अझ भनौँ अनुसूची तपाईँहरूलाई दिएको छ, त्यो अनुसूचीको क्षेत्राधिकारभित्र रहेर काम गर्न कतिको सहज छ?
संविधानले दिएको जुन सूची छ त्यो भित्र लाई टेकेर आफ्नो अधिकार प्रयोग गरेर जाँदाखेरि पनि सङ्घीय सरकारले त्यसको सङ्घीय ऐनहरू बनाइदिएपछि मात्रै त्यसपछि प्रदेशले बनाउने, त्यसपछि कतिपयहरू प्रदेश र बनाइदिएपछि गाउँपालिकाले बनाउने र कतिपय चाहिँ सङ्घीय र त्यो के अरे गाउँपालिकाको साझा अधिकार, कतिपय त्यो प्रदेश र त्यो के अरे गाउँपालिकाको साझा अधिकारहरू छ।
हजुर।
त्यो अधिकार बाँडफाँडको कुराहरू र एक आपसमा बसेर छलफल गर्नुपर्ने कुराहरू त्यो नहुँदाखेरि अलिक गाह्रो छ। तैपनि नै हामी अर्को हेलम्बु गाउँपालिकामा अहिले त्यो अधिकार बाँडफाँडको कुराले गर्दाखेरि कहीँ त्यस्तो काम रोकेको र कुनै चिज त्यस्तो अवस्था छैन।
तपाईँहरूले पछिल्लो समयमा ग्रेट टेल भनेर एउटा तपाईँहरूको महत्त्वाकांक्षी योजना अगाडि सार्नु भएको छ।
हजुर हजुर।
त्यो ग्रेट टेल हेलम्बु गाउँपालिकाले कसरी विकास गर्दैछ, खास त्यसको उद्देश्य चाहिँ के?
अहिले के भयो भने योभन्दा अगाडि भइरहेको जुन ट्रेकिङ रुटहरू छ त्यो रुटहरूमा टोटल बस्तीमा चाहिँ मोटर बाटो पुगिसकेपछि त्यो अब मोटर बाटो पुगिरहेको ठाउँमा त ट्रेकिङ रुट त के अरे ट्रेकिङमा त जाने त कोही हुँदैन। त्यस कारण भोलि हेलम्बुको पर्यटनै लोप होला भनेर हामीले त्यो कुरालाई मध्यनजर गरेर हामीले हेलम्बुमा एउटा 60 किलोमिटरको लामो ग्रेट ट्रेल, यो किनभने संसारमा तपाईँको चाइनाको ग्रेट वालभन्दा पछाडिको यति लामो र यो स्ट्यान्डर्डमा बनाएको तपाईँको नेपालमा यो हेलम्बुको यो सेकेन्ड हो।
हुँदैन। अब
र त्यस कारणले हामी यो 60 किलोमिटरलाई यति हामीले छिटो त्यो के अरे निर्माण सम्पन्न गर्नु सक्यो भने त्यो भेगलाई तपाईँको यो काठमाडौँ भक्तपुर र ललितपुर यो काठमाडौँ भ्यालीमै मात्रै जब जस्तै तपाईँको 40देखि के अरे 50देखि 55 लाख जनसङ्ख्या यहीँ बस्छ। यहाँको जनसङ्ख्या मात्रै तपाईँको 50% मात्रै हेलम्बु ग्रेट ट्रेल गर्ने भने वार्षिक तपाईँको 15-20 लाख टुरिस्ट तपाईँको त्यो भेगमा भिजिट गर्ने। हामीले नेपालमा आन्तरिक टुरिस्ट नै, तब नेपालमा हामीले नेपाल सरकारले यहाँ टुरिस्ट ल्याउनलाई के गरिरहेछ भने 20 लाख टुरिस्ट ल्याउनलाई हामी हरेक गरिरहेछ।
आन्तरिक टुरिस्ट नै, आन्तरिक टुरिस्ट नै।
त्यस कारणले हामी त्यो कन्सेप्टको साथ हामी त्यहाँ अहिले निर्माण गरिरहेको छु।
अब त्यो निर्माणको लागि त ठुलो रकमको आवश्यकता छ, त्यसको जोहो चाहिँ कसरी गर्दै हुनुहुन्छ तपाईँ?
भने हामी यस्तो छ अहिले के भन्छ भने हामी नेपालमा के भइदियो, हामी राजनीति गर्ने मान्छेहरूलाई पब्लिकलाई तपाईँ हामीले बोलेर के अरे हामीले यस्तो ग्रेट ट्रेल बनाउनु लागेको यस्तो छ भनेर पब्लिकले अब पताउन छोड्यो नेपालमा। त्यस कारण हामीले के सोच्यौँ भने नि हामी त्यो ठुलो महत्त्वाकाङ्क्षी योजना छ, झन्डै तपाईँको 60 किलोमिटरमा 3 अरबभन्दा माथि छ, तर त्यो भनेर हामी 3 अरबभन्दा माथि छ, गाउँपालिकामा पैसै छैन, हामी योलाई नबनाएर त्यत्तिकै बस्ने भन्दाखेरि त त्यो त अगाडि बढ्दै बढ्दैन। त्यस कारण हामी जति सक्छ अगाडि बढ्दै जाउँ भनेर हामी गत साल 110 मिटर हामीले के अरे ट्रेल बनाइसक्यो।
ट्रेल बनाइसक्नु भएको।
यो साल हामी सबै दुवैतिर गरेर हामी 1 किलोमिटर त्यसलाई सम्पन्न गर्ने र त्यसमा के अरे पब्लिक यो प्राइभेट सेक्टरहरूलाई पनि सहभागी गर्दै लाग्ने।
यो मोडेल स्कुलमा 9 क्लासदेखि 12 कक्षासम्मका विद्यार्थीहरूले पढ्न पाउँछन्। यसको अवधारणा तपाईँले कसरी विकास गर्नुभएको?
भने यस्तो छ, अहिले भइरहेको मावि स्कुलहरूमा आधाभन्दा बढी मावि टिचरै छैन। टिचर बिन स्कुल खोलेर के गर्नु होइन? त्यस कारणले त्यो चिजलाई हामीले हिसाब गर्दाखेरि अझै हाम्रो मावि टिचर मात्रै तपाईँ हेलम्बु गाउँपालिकामा हामीले 35वटा जति मावि टिचर थप गर्नुपर्नेछ र अझै तपाईँको 2 घन्टा नहिँडाउने गर्ने हो भने अझै हामीले के गर्नु पऱ्यो त त्यो ठाउँमा फेरि मावि स्कुल खोल्नु पऱ्यो। अहिले भइरहेको माविहरूमा त मावि टिचर पुरो छैन त हामीले कहाँबाट चाहिँ त्यो टिचर लिएर पुरो थप टिचर ल्याउने।
थप टिचर ल्याउने।
त्यस कारणले हामी छलफलमा लायो, हामीले के सोच्यौँ भने अब भाँगिरहेको त्यो माविको टिचरको जुन तलब दिने पैसा छ त्यो नेपाल सरकारकै पैसा हो, गाउँपालिकाकै पैसा हो, त्यो पैसाले त त्यो एक ठाउँमा आवासीय बनाउने हो भनेदेखि त त्यो विद्यार्थीहरूलाई त एउटै म्यानेजमेन्टले तपाईँको त्यो पैसा त त्यहाँ खुवाएर फ्रीमा पढाउन सक्ने रहेछ,
भनेपछि 9 क्लासदेखि 12 कक्षासम्मको विद्यार्थीहरूलाई एकै ठाउँमा आवासीय विद्यालय दिने होइन?
एकै ठाउँमा आवासीय सहित दिने होइन। हामी त्यो गर्नु पायो भन्ने भनेर हामीले अहिले त्यो रुममा हामीले बिल्डिङहरू बनाइरहेछ र यो कुरामा सबै साथीहरूसँग छलफल भइरहेछ। किनभने यो एउटा नेपालको एउटा यस्तो हिमाली भेगहरूको लागि यो एउटा मोरल बन्न सक्छ। किनभने नेपालमा अब शिक्षालाई राम्रो बनाउने हो भने तपाईँको यो यसरी गएन भने मेरो गाउँमा स्कुलले चाहिने काङ्ग्रेसले वल्लो भेगमा खोल्यो भने एमाले पल्लो भेगमा चाहिने, एमाले पल्लो भेगमा खोल्यो भने माओवादीले पल्लो अर्को ठाउँमा आफ्नो गाउँमा चाहिने, फेरि राप्रपाले अर्को ठाउँमा चाहिने, यस्तरी प्रतिस्पर्धा गरेर नेपालमा कहीँ बिग्ने शिक्षा दिएर तपाईँको काम छैन। त्यस कारणले हामी यो कुरालाई मध्यनजर गरेर शिक्षामा व्यापक परिवर्तन गर्नुपर्छ। अस्थायी टिचरहरू धेरै छ अहिले, अब त थाहै आउँदैछ त, योभन्दा अगाडि त धेरै अस्थायी।
स्थानीय तहले पनि नियुक्त गर्न पाउने भन्ने अब शिक्षा ऐनले व्यवस्था गरेको छ।
त्यस कारणले यो अस्थायी टिचर साथीहरूको के रहेछ भने मनोबल एकदम गर्ने के रहेछ, हामी त जुन दिनसम्म हामी यहाँ स्कुलमा हुन्छ त्यो दिनसम्म त निस्केर जाँदाखेरि 1 रुपियाँ पनि पाउँदैन, थाईहरूले चाहिँ पेन्सन पाउँछ भन्ने रहेछ। त्यस कारणले हामीले के सोच्यौँ भने यो अलिकति के अरे उहाँहरूलाई पनि कम्तीमा के न के दिउँ भनेर हामीले गाउँपालिकाले 500 रुपियाँ प्रत्येक टिचरलाई अवकाश कोष भनेर हालिदिएको छु। उहाँहरू टिचरको 500 वार्षिक 12-12 हजार रुपियाँ पैसा जम्मा भइरहेछ। त्यो पैसाबाट उहाँहरूले जाँदाखेरि केही पैसा लिएर जानुहुन्छ भनेर गरिरहेको छु। थाई टिचरहरूलाई फेरि हामी के गरिरहेको छौँ भने भोलि कुनै टिचर गाउँपालिकामा आएर चाहिँ ठुलो उपचार गर्नुपर्ने 15 लाख 20 लाख 30 लाख लाग्ने भयो र त्यो टाइममा लो न म मेरो ज्यान तपाईँहरूले 20 लाख दियो भने मेरो ज्यान बच्छ, नभए मेरो ज्यानै बस्दैन भन्यो भने के पैसा दिनु पर्यो, दिनलाई फेरि बजेटमा राखेको हुँदैन होइन। नदिँदाखेरि तपाईँ के हुन्छ भने हामी त्योभन्दा ठुलो लास मर्दो के पनि हुँदैन कि आफ्नो एउटा टिचर बचाउन सक्दैन भने कसरी गर्छ
भनेपछि तपाईँले त्यसको लागि तपाईँहरूले कोषको व्यवस्थापन गर्दै हुनुहुन्छ होइन?
होइन। त्यसको लागि हामीले के गरिदिएको छु भने अहिले शिक्षक स्वास्थ्य कोष भनेर हामीले कोष खडा गरेको छु। गाउँपालिकाले प्रत्येक वर्ष 10 लाख 10 लाख रुपियाँ पैसा थप्दै गइरहेछ, त्यसमा डिपोजिट गर्छु, त्यो पैसा चलाउँदैन हामीले।
त्यसमा डिपोजिट गर्छ कोषमा।
अनि त्यो पैसामा फेरि टिचर साथीहरूबाट नि हामीले 1200-1200 रुपियाँ वार्षिक रूपमा काटेर हालिरहेछ। त्यो पैसा तपाईँको के भन्छ बिरामी हुने टिचर साथीहरूले सेवा लिन्छ, नहुनेले त्यो कोष बढ्दै जान्छ
तपाईँको गाउँपालिकामा बजेट भनौँ या आर्थिक वर्ष सकिनुभन्दा 2 महिना अगाडि नै बजेट सकाउनु पर्ने तपाईँहरूको नियम नीति नै छ होइन?
होइन। हाम्रो बाध्य होइन, हाम्रो बाध्य होइन होइन यस्तो छ, हाम्रो बाध्यकारी प्रावधान छ।
कसरी गर्नुहुन्छ त्यो काम? त्यो नेपाल सरकारलाई पनि त्यो उदाहरण बनोस् क्या, त्यस अर्थमा मैले सोधेको। जस्तै
हामीले के सोच्यौँ, हामी जेठको 4 गते शपथ खाएर हामी त्यहाँ गाउँपालिकामा पुग्यौँ। जेठको 4 गते त्यहाँ पुग्दाखेरि त्योभन्दा अगाडि तपाईँको जुन गाविसको जुन पैसाहरू छ नि 1 रुपियाँ पनि खर्च भएको थिएन। भनेपछि 2 महिनामा त्यो पैसा सकाएर कहाँबाट त्यो टाइममा टोटल पानी परेर कहीँ जानु सक्ने स्थिति। त्यस कारण त्यो कुरालाई मध्यनजर गरेर यसलाई तोड्नै पर्छ भनेर हामीले हेलम्बु गाउँपालिकाले के गरेको छ भने प्रत्येक वर्षको आर्थिक ऐनमा चैत मासन्दाभन्दा उता यो अहिले गाउँसभाले छुट्याएको योजना यति खर्च भएन भने त्यो पैसालाई गाउँपालिकाले निर्णय गरेर अन्यत्र खर्च गर्न सक्नेछ भनेर हामीले ऐनमै व्यवस्था गरेको छ। त्यसपछि साथीहरूले के हुँदो रहेछ भने ए चैतभन्दा उता जाने बित्तिकै तपाईँ के हुन्छ भने हाम्रो बजेट जान्छ भनेपछि सबैलाई आइरहेछ
तपाईँहरू ती उपभोक्ता समितिहरूलाई नियमन गर्नको लागि त्यहाँ भएका प्राविधिकहरूले जुन कार्यालयमै बसेर बनाउने योजना र बजेट फर्च्यौट गर्ने जुन प्रावधान छ त्यसलाई कसरी रोक्नु भएको छ?
भने यस्तो छ। हेलम्बु गाउँपालिका मैले सबै कर्मचारी साथीहरूलाई मैले भनेको छु, तपाईँहरूको तलबले खाना घरको परिवारलाई पराउनु पर्ने होला, हरेक समस्याहरूलाई त्यो गर्नुहोस्। तर यहाँ बस्नेको लागि व्यवस्था हामी इन्सेन्टिभको रूपमा लिगाली तपाईँहरूलाई केही पर्सेन्ट हामीले पैसा थप दिन्छौँ। तर मैले भनेको छु कहीँ पनि पब्लिकबाट पब्लिकले लिने हामीसँग लिने काममा 1 रुपियाँ धेरै त होइन, कहीँ लिएको भनेर थाहा पायो भने मभन्दा नराम्रो केही पनि हुँदैन भने मैले टोटल तपाईँ त्यो हिसाबले लगाइरहेको छु।
त्यो तपाईँले भन्नुभएको छ, त्यो यदि त्यो तपाईँले भेट्नुभयो भनेपछि तपाईँहरूले कारवाही चाहिँ कस्तो गर्नुभएको छ?
होइन, अहिलेसम्म यस्तो छ।
केही छन् त्यस्ता उदाहरणहरू?
अहिले तपाईँ के भन्छ नि, मैले पब्लिकलाई सोध्ने गरेको छु फेरि हाम्रो कर्मचारी साथीहरू पैसा माग्छ भने, किनभने पब्लिकले त भन्छ नि होइन, म नि चेक गर्छु सबै ठाउँमा। तब एउटा चिज म आफै प्रत्येक योजनामा म आफै पुग्छु, प्रत्येक योजनामा अध्यक्ष नै पुग्छ भनिसकेपछि प्राविधिक साथीहरूले नि के भन्छ, एउटा समस्या के भइरहेको छ भने अलि जस्तै क्वान्टिटी पुगेको भन्दा पनि अलिक बढी नै काम गर्न लाउने, उपभोक्तालाई बिचरा के हुन्छ भने त्यसले भोलि अध्यक्षले कम्ती भयो भने त हामीलाई अप्ठ्यारो हुन्छ।
तपाईँ आफै हिँड्नुहुन्छ है?
त्यस कारणले हामी हेलेम्बु गाउँपालिकामा अहिले मैले भ्रष्टाचार शून्य गाउँपालिका बनाउने भनेर छु। तपाईँहरूले पनि त्यो ठाउँमा गएर अनुगमन गर्नुहोस्, त्यो चिजलाई तोड्नुपर्छ हेलेम्बुबाट भनेर हामी त्यसरी ल्याएर छौँ। कर्मचारी साथीहरूको ठुलो के अरे ठुलो सहयोग छ अहिले
समयमा कर्मचारी पाएनौँ, त्यसरी काम गर्न सकेनौँ भन्ने पहिलो वर्ष उनीहरूको गुनासै त्यही हुने गर्यो।
भने यसो छ।
तपाईँहरूले त्यो खेप्नु भएन समस्या?
मेरोमा के छ भने जति त्यहाँ कर्मचारी छ त्यसलाई मिलाएर हामीले परिचालन गरेको छु। जस्तै अहिले नि अहिले भन्ने हो भने मेरोमा तपाईँको एउटा पनि गाउँपालिकामा सचिव छैन, त्यो अस्ति सबै सचिव गयो त अर्को ठाउँमा, तर त्यहाँ भएको साथीहरूलाई हामीले परिचालन मिलाएर परिचालन गरेको छु। एउटै साथीले दुईवटा तिनवटा हेरिरहेछ। मेरो त्यो के अरे मैले बारम्बार भन्ने गरेको छु, मेरो कर्मचारी साथीहरू मलाई दया पनि लाग्छ। तपाईँ बिहान उठेर तपाईँ के भन्छ, कोही त हुन्छ नि आफ्नो काममा जाने हुन्छ नि, बिहान उठेर 8 बजे अफिसमा पुगेको हुन्छ, बेलुका तपाईँको 8 बजे नि फर्केर गएको हुँदैन कहिले कहिले होइन। यो हेलम्बु गाउँपालिका जुन सक्सेस हुनुमा हामी टोटल जनप्रतिनिधि र त्यहाँको टोटल कर्मचारी साथीहरू र त्यहाँको टोटल जनसमुदाय र त्यहाँको टोटल राजनीतिक दलहरूको नि ठुलो सहयोग छ।
तपाईँहरूले स्वयंसेविकाहरूलाई गाउँपालिकाले नै थप रकम दिने, भत्ता दिने, सरकारले दिएको रकममा थप गर्ने अनि अहेबहरू थप्ने, यो कसरी गर्नुभएको छ?
अनि यसो छ, हामी आउँदाखेरि जस्तै हाम्रो 5 वटा चाहिँ वडासम्म सामुदायिक स्वास्थ्य केन्द्रहरू छ र एउटा मात्रै बर्थिङ सेन्टर थियो हामी पुग्दाखेरि Birthing centre.
Birthing centre.
अनि हाम्रो अहिले राष्ट्रिय औसत तथ्याङ्कले के देखाउँछ भने हेलेम्बु गाउँपालिकाको 400 हाराहारीमा हाम्रो आमा दिदीबहिनीहरूले सुत्केरी गर्छ भन्ने त्यो रेकर्डमा देखाउँछ। तर हामी त्यहाँ पुग्ने टाइममा जम्मा 5 जनाले मात्र त्यो बर्थिङ सेन्टरमा सेवा लिएको छ। जम्मा 5 जनाले, राष्ट्रिय तथ्याङ्क 5 जनाले होइन, त्यो सेवा लिने चाहिँ बर्थिङ सेन्टरमा आएर सेवा लिने जम्मा 5 जनाले।
त्यो राष्ट्रिय तथ्याङ्कभन्दा फरक आयो तपाईँहरूले हेर्दाखेरि।
अब जस्तै 5 जनाले सेवा लिएपछि ल त्यसको 400मा आधी काठमाडौँमा लिएर गएर कुनै नजिकको छिमेकी गाउँपालिकामा गएर 200ले त गाउँपालिकामा पक्कै त्यहाँ त डेलिभरी भयो भनेपछि तपाईँको टोटल अझै पनि त तपाईँको 50% भन्दा बढीले तपाईँको होम डेलिभरी भइरहेछ। त्यो चिजले आमाको स्वास्थ्यको लागि तपाईँको के भन्छ एकदम खतरा छ, त्यहाँ आमाबाट जन्मिने नानीको लागि एकदम खतरा छ भन्ने कुरालाई मध्यनजर गरेर हामीले पक्कै पनि त्यो के अरे योलाई बढाउनुपर्छ भनेर हामीले नेपाल सरकारले 3000 रुपियाँ दिन्छ, हामी गाउँपालिकाले फेरि 3000 थप दिएको छु। त्यो उहाँ त्यो हाम्रो बर्थिङ सेन्टरमा होइन त्यो सुत्केरी गर्न आउने आमाहरूलाई हामीले 3000 थप दिएको छु।
स्वयंसेविकाहरूलाई, ए आमाहरूलाई दिने, ओ
त्यसपछि हामीले एम्बुलेन्स फ्री गराइदिएको छु गाउँपालिकाले। अनि केही गरेर बाइचान्स त्यहाँ सुत्केरी हुनु भएन, काठमाडौँमा पुऱ्याउनु पऱ्यो भने हामीले काठमाडौँसम्म रिफर गरेर पुऱ्याउनलाई हामीले फ्री व्यवस्था गरिदिएको छु। र त्यसले गर्दाखेरि अहिले के भइरहेछ भने हामीले गत साल 73 जनाले सेवा लियो, यो साल अहिले नै तपाईँको 40-50 जनाले सेवा लिइसक्यो। हामीले अर्को ठाउँमा एउटा बर्थिङ सेन्टर फेरि सुरुवात गऱ्यो, दुई ठाउँमा बर्थिङ सेन्टर छ।
खोल्नु भएको छ।
त्यो हुँदाखेरि हामीलाई के भयो भने फेरि तपाईँको के भन्छ भने भूगोल अप्ठ्यारो छ, ल आज तपाईँको समय भएन रहेछ, भोलि पर्सितिर आउनु भनेर भन्यो भने फर्केरै आउँदैन। त्यस कारणले हामीले अब चाहिँ त्यहाँ तपाईँको सुत्केरी आमाहरूको केयर सेन्टर भनेर हामीले त्यहाँ दुईवटा रुम किचन बनाएको छु। अगाडि आउनुभयो भने उहाँहरूलाई त्यहीँ राख्ने, त्यहीँ खाना खुवाउने, त्यसरी हामीले मिलाएको छु।
मैले सुनेको थिएँ तपाईँहरूको गाउँपालिकामा स्वयंसेविका प्रत्येक घर घरमा घुम्न जानुपर्ने, त्यहाँ स्थिति के छ, त्यो कोही प्रेग्नेन्ट छ कि छैन भनेर बुझ्नुपर्ने, त्यो पनि व्यवस्था गर्नुभएको छ नि?
भने हामीले यसो छ, हामीले त्यसलाई के गरिदिएको छ भने अहिले मेसेजको यो हामीले के अरे टेलिफोन सिम दिने व्यवस्था गरिदिएको छु। अनि उहाँहरू बोकेर जानुहुन्छ, अनि रेजिस्ट्री गर्नुहुन्छ, यो ठाउँमा आजदेखि फलाना महिला प्रेग्नेन्ट भयो, चेकअप भयो, अनि त्यसपछि त्यहाँ सेन्टरमा जान्छ, तपाईँको मेसेज जान्छ, अनि त्यसको कति महिना भयो त अब यो टाइममा यो सुई लाउनु पर्ने बेला भयो, त्यसपछि तपाईँको यो समयमा चाहिँ अब चाहिँ हस्पिटलमा ल्याउने बेला भयो, अनि केही गरेर उहाँ आउनु भएन भने के कारणले आएन भनेर फेरि हामी त्यसलाई फलो गर्ने त्यसरी गरिरहेको छ।
भनेपछि सम्पूर्ण नागरिक गाउँपालिकाको कार्यालयसँग कुनै न कुनै माध्यमबाट टचमा छ होइन?
हामी टच गरिरहेको छौँ, हामी टच गरिरहेको छौँ अनि हामीले त्यसरी गरिरहेको छौँ।
यो त ठुलो कुरा हो, यो नेटवर्क बनाउनु त ठुलो कुरा हो नि होइन?
अहिले मैले त्यहाँ यसरी सुरुवात गरेँ, जस्तै शिक्षक नियुक्ति गर्दाखेरि के भयो भने नेपालमा अहिलेसम्म के भइदियो भने त्यो शिक्षक बनेको त नेपालमा त के हुनु पर्यो भने नि सबै सेक्टरको मान्छे पहिले त्यो शिक्षकको लागि प्रतिस्पर्धा गर्नु पर्यो, त्यहाँ ठाउँ नपाएपछि त्यसपछि मात्रै अर्को सेक्टर जानु पर्यो होइन।
गर्नु पर्यो, अरू क्षेत्रमा जानु पर्यो।
हामी राजनीतिमा भनौँ, मिडिया सेक्टरमा भनौँ, हरेक सेक्टरमा, तर नेपालमा त्यस्तो छैन।
काम
आफ्नो कार्यकर्तालाई भर्ती गर्ने केन्द्र भनेको छ, अनि कहाँबाट शिक्षा राम्रो हुन्छ? शिक्षा चाहिँ राम्रो खोज्ने, हामी त्यो गरेर रहने। त्यस कारण तपाईँ हेलम्बु गाउँपालिकामा मैले यो प्रतिबन्ध हुन्छ, यो कहीँ हुँदैन, किनभने लोकसेवाभन्दा पनि चर्को के अरे एक्जाम हुन्छ। मैले त्यहाँ भनेको छु दायाँ बायाँ कहीँ हुँदैन। तपाईँ एउटा तपाईँलाई कुरा के छ भने एकचोटि तपाईँको 5जना अस्थायी हामीलाई टिचर शिक्षक चाहिएको थियो।
शिक्षक नियुक्ति गर्नु पर्यो।
अस्थायी शिक्षक साथीहरू के भइदिएछ भने जब 5जनाले 5-5 नम्बर नपुगेको, 35-40 ल्याउनु भयो भने 35 35 35 पर्छ।
पास मार्क्स पनि पाएन,
मलाई फोन गरेँ के गर्ने आएको छु भने मैले भने अनि यो हाम्रै पार्टीको मान्छे नै परेछ सबै, 5-5 नम्बर पुगेको छ। मैले भने यो 5 नम्बर टिचर त पास हुँदैन त विद्यार्थीलाई कसरी पास गर्नु सक्छ? यो टोटल त्यो के अरे यसलाई क्यान्सल गर्ने, फेरि विज्ञापन गर्ने।
क्यान्सल गर्नुहोस्
किनभने हेलम्बु गाउँपालिकामा टोटल मैले त्यसरी सुधार गरेँ। त्यो भएपछि हामीलाई नै आनन्द हुँदो रहेछ कि नेताहरू किनभने मलाई टिचरमा तपाईँको जाहिर खुवाउनु त्यो विज्ञापन हुँदाखेरि मलाई भनिदिनु पऱ्यो भनेर एकजना मान्छेले अहिलेसम्म मलाई फोन गरेको त्यो ऊ छैन, कसैले भन्दै भन्दैन होइन।
भनेर फोन आउँदैन।
त्यो एउटा किनभने हामीलाई नै सजिलो भयो नि। त्यस कारण नेपालमा अलिकति हरेक चिजहरू एउटा सिस्टमबाट नै चेन्ज गरेर लानु जरुर छ।
अनियन्त्रित र अव्यवस्थित डोजर लगाएर बाटो बनाउने र बाटो नै विकासको मूल आधार हो भनिरहँदा हेलम्बु गाउँपालिकामा प्रत्येक चुचुरा र ती डाँडा काल्नाहरूमा बाटो पुर्याउने व्यवस्था तपाईँले पनि गर्नुभएको छ कि अलिकति यसलाई एकीकृत बस्ती गर्नु पर्यो भन्ने अवधारणा अन्तर्गत जानुभएको छ तपाईँहरू?
भने यस्तो छ, हामीले के गरेको छौँ भने एउटा चाहिँ तपाईँको भने धेरै सडकहरू योभन्दा पहिले पनि बनेको थियो र एउटा चाहिँ के थियो भने हामी जाँदाखेरि त्यो पुनर्निर्माणको यो भूकम्पले क्षतिग्रस्त भएको ठाउँ हाम्रो त्यो भएको हो र पब्लिकलाई के चाहिँ भइदियो भन्यो भने तब मोटर बाटो पुगेको ठाउँमा र मोटर बाटो नपुगेको ठाउँमा घर बनाउनलाई तपाईँ के भने डबल खर्च फरक पर्छ।
सबैभन्दा बढी क्षतिग्रस्त सिन्धुपाल्चोक पनि हो।
तर नेपाल सरकारको तपाईँको कन्सेप्ट के भएन भन्यो भने काठमाडौँमा घर भत्केको भूकम्प पीडितलाई पनि 3 लाख, हेलेम्बुको तपाईँको टुप्पोमा घर भत्केको पब्लिकलाई पनि 3 लाख होइन।
त्यो त अन्याय भयो।
अहिले तपाईँको के भन्छ नि यो मान्यौँ न यो के अरे काठमाडौँ भक्तपुरतिर कहीँ घर भत्केको उहाँलाई पनि यो असार मसन्दा यो के अरे मङ्सिरसम्मभन्दा बढी समय नदिने भन्छ। अनि हेलेम्बुमा तपाईँको 6 महिनाभन्दा कामै हुँदैन त्यहाँ होइन, कहिले हिउँ परेर सिमेन्ट सेट हुँदैन, बर्खामा तपाईँको मोटर बाटो जान सक्दैन होइन। त्यो कुरालाई मध्यनजर गरेर हामीले प्रत्येक टोल टोलमा अहिले मोटर बाटो पुऱ्याइदिएको छु। हामीहरूले के सोच्ने गरेको छौँ भने विकास आजको दिनलाई मात्रै सोच्ने गरेको छ। र त्यहाँ अहिले के भन्छ भने बाटो पहिले हामीले यहाँ काठमाडौँतिर जोरपाटी र यो अरू अरू यो एरियामा यत्रो बाटो भए भइहाल्यो नि, यहाँ को चल्छ बाटो, गाडी त चल्दैन भन्यो नि होइन। र अहिले आएर प्रत्येक मान्छेको तपाईँको यत्रो ठुलो ठुलो संरचना घर भत्काउनु पर्यो होइन,
भनेपछि पूर्वाधारको योजना बनाउँदै गर्दाखेरि भविष्यलाई सोचेर बनाउनु।
सोचेर 50 वर्षलाई सोचेर भन्नु पऱ्यो भने हामीले के गरेको छ अहिले हेलेम्बु गाउँपालिकाले पहिले भएको ठाउँहरू हामीले गाउँपालिकाले नै के भन्छ नि हामीले गाउँपालिकाले डोजर खरिद गर्यो सुरुको वर्षमा। हामीले के गरिरहेको छौँ भन्यो भने त्यसलाई तपाईँको ग्रेड मिलाउने र त्यसपछि अहिले 8 मिटर 10 मिटर 8 मिटरदेखि 10 मिटर रोड टोटल त्यसलाई के अरे ब्याक कटिङ गरेर ठुलो बनायो। त्यो पछि हामीले के सोच्यो अब 50 वर्षसम्म यो रोडलाई के गर्नु मिल्दैन, धेरै ठाउँमा सकिएको ठाउँमा चाहिँ हामीले सोलिङ र नाली अनि त्यसपछि तपाईँ ग्राभेल गरेर अब वर्षमा नि बर्खामा नि सबै ठाउँमा गाडी चलाउने गरेर हामी त्यसरी लगाइरहेको छौँ अहिले।
हस्, तपाईँको यो समय र तपाईँले जुन कामहरू हेलम्बु गाउँपालिकामा गर्दै हुनुहुन्छ त्यसको लागि अझ बढी सफलता मिलोस्। हामी कहाँ आइदिनु भयो यसको लागि धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि। हामी हेलेम्बु गाउँपालिकाको कुराहरू सम्पूर्ण दर्शकहरूमा हामीले राख्ने अवसर दिनुभएकोमा यस हाम्रो AB1 टेलिभिजनलाई पनि मेरो धन्यवाद।
नेपाललाई वीरताको देशका रूपमा चिनाउने मात्र नभई स्वाभिमानी नेपालीको स्वाभिमानलाई अक्षुण्ण राख्न सहयोग गर्ने विभिन्न गढीहरू पर्दछन्। केही गढीहरू पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेका छन् भने कतिपय गढीहरू अझै पनि ओझेलमै परिरहेका छन्। त्यस्तै ओझेलमा परिरहेको गढी हो मकवानपुरको बकैया गाउँपालिका 10 मन्थली स्थित अम्बास गढी। स्थानीयहरूका अनुसार अम्बास गढी पृथ्वीनारायण शाहको पालामा निर्माण गरिएको थियो, तर गढीको अध्ययन अनुसन्धान हुन भने अझै बाँकी नै रहेको छ। यद्यपि स्थानीय गाउँपालिका र स्थानीय बासिन्दाले गढीको विकासमा पछिल्लो समयमा सक्रियता देखाएका छन्। कस्तो छ त प्रचार प्रसारको पर्खाइमा रहेको अम्बास गढी? हेरौँ यो रिपोर्टमा।
गत वर्ष सरकारले देशका विभिन्न स्थानमा 100 पर्यटकीय गन्तव्यहरूको पहिचान गरी प्रचार प्रसार थालेको छ। त्यस्तै पूर्वी मकवानपुरको बकैया गाउँपालिका 10 मन्थली स्थित अम्बासगढी ऐतिहासिक तथा पुरातात्विक दृष्टिले महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हुँदाहुँदै पनि 100 गन्तव्य स्थलमा पर्न सकेन। तर पछिल्लो समय स्थानीय सरकार स्थानीयवासीको प्रयासमा अम्बासगढी जिल्लाकै महत्त्वपूर्ण पर्यटकीय क्षेत्र बनिरहेको छ। झाडी फाड्ने क्रममा गढी फेला परेपछि एक वर्ष अघि जनप्रतिनिधिहरू गाउँ पुग्दा स्थानीयले गढीबारे जानकारी दिएका थिए। त्यस यता गढीको संरक्षण र यसबारे तथ्यहरू खोज्ने काम सुरु भएको छ। गढीभन्दा तल बकैया ठाकुर मन्दिर छ, जुन बकैया नदीको शिर मुहान हो। चिसापानी र मकवानपुर गढीपछि यो मकवानपुरमा फेला परेको तेस्रो गढी हो।
त्यो गढीको पत्ता नलाउँदाखेरि चाहिँ बकिया ठाकुरको चाहिँ मन्दिर निर्माण गरेका थियौँ हामीले त्यहाँ। त्यही मन्दिरको निरीक्षण गर्न जाने क्रममा त्यहाँका वरिपरिका गाउँले दाजुभाइहरूले यहाँ माथि गढी छ भन्नुभयो। अनि कस्तो गढी रहेछ त भनेर हामी हेर्न गयौँ। जाँदा वास्तवमा हामीलाई आफैलाई अनौठो लाग्यो। हाम्रो टिम थियौँ, म थिएँ, त्यसपछि उपाध्यक्षजी हुनुहुन्थ्यो, त्यहाँको 10 नम्बर वडा अध्यक्षजी हुनुहुन्थ्यो, हामी सबै गयौँ। गएर हेर्दाखेरि त्यहाँ चाहिँ पुरै गढी जस्तो हाम्रो मकवानपुर गढीको चाहिँ रूप छ त्यस्तै किसिमको गढी भेट्यौँ हामीले।
मकवानपुर र ललितपुर सीमाको 1087 मिटर अग्लो अम्बासगढी करिब 6 रोपनीमा फैलिएको छ। यहाँ चार दिशामा तोप राख्ने ट्रेन्च राखिएको छ। चारैतर्फ एकै आकारका ढुङ्गाका गारा छन्। गारो कतै भत्किएका छन् भने पुरिएका खाडलहरू पनि देख्न सकिन्छ। यो गढी कहिले बनेको र के सन्दर्भमा प्रयोग भएको हो भन्ने बारे गाउँपालिकाले खोजी कार्य गरिरहेको छ।
कहिलेको रहेछ त्यो इतिहास, त्यो चाहिँ ढुङ्गाभित्र देखिन्छ भन्ने लागेर हामीले धेरै ढुङ्गाहरू अनुमान गऱ्यौँ। त्यो जुन गढीमा लगाइएका ढुङ्गाहरू सबै हेऱ्यौँ, तर कहीँ पनि त्यस्तो किसिमको हामीले देखेनौँ। फेरि त्यसैले त्यसको वास्तविक के हो इतिहास चाहिँ हामीले पत्ता लगाउन खोजिराखेका छौँ।
बकैया गाउँपालिकाको हात्तीसुँडेबाट 15 किलोमिटर उत्तरमा डिखन र ललितपुर नजिक रहेको अम्बासगढी मकवानपुर र काठमाडौँ उपत्यकाका पर्यटकका लागि उपयुक्त गन्तव्य हुन सक्ने स्थानीयको भनाइ छ। त्यहाँ रहेका बकैया ठाकुर मन्दिर र कालेश्वर मन्दिरमा वर्षेनी जात्रा लाग्ने गर्छ। गाउँमा गढी फेला परेपछि स्थानीयवासी पनि खुसी छन्। अम्बासगढीको प्रचार प्रसार र पूर्वाधार विकास गर्न सके राम्रो पर्यटकीय गन्तव्य बन्न सक्ने उनीहरूको भनाइ छ।
एउटा हाइटमा पनि छ र त्यसबाट ललितपुर जिल्ला, त्यसपछि मकवानपुर जिल्लाको अधिकांश भूभागहरू र यतापट्टि वीरगन्जसम्म त्यहाँको भूभागहरूसम्म देख्न सक्ने भएको कारणले गर्दा त्यस काठमाडौँबाट एकदम नजिकै पर्ने भएको कारणले गर्दा त्यसलाई चाहिँ अलिकति गढीको रूपमा विकसित गरेर त्यसमा पर्यटकीय क्षेत्र बाटोको पूर्वाधारहरू बनाउन सक्यो भने त्यो चिसो ठाउँ पनि छ र त्यहाँ पर्यटकहरू टाढाबाट, काठमाडौँबाट लगायत यतापट्टि वीरगन्जदेखि हेटौँडादेखिबाट पनि त्यहाँ गएर चाहिँ आफ्ना केही दिन गुजार्न सक्ने अवस्था छ।
गढीसम्म पुग्ने बाटो र सिँढी निर्माण भएको छ। यसको थप विकासका लागि गाउँपालिकाले चालु आर्थिक वर्षमा 25 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। गाउँपालिकाले गुरु योजना निर्माण गरेरै यस क्षेत्रको विकास गर्ने जनाएको छ। गढीको मध्यभागमा भ्यू टावर निर्माण गर्ने गाउँपालिकाको योजना छ। पुरातात्विक महत्त्वका यस्ता संरचनाको खोज तथा अनुसन्धान गरी विकास गर्न सके पर्यटकीय गन्तव्यहरूको विस्तार हुनका साथै पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने देखिन्छ। कृष्ण सारू मगर, मकवानपुर।
कार्यक्रम संघीय आवाजको आजको श्रृङ्खला यति नै। बिदा दिनुहोस्, नमस्कार।
It's an AP1 presentation.